पाकरी वृक्षमा रहेका छौँ। अब हामी चाहिँ
पाकडी वृक्षको
पाकरी वृक्षको अवलोकन गरिसकेपछि चाहिँ फर्किने क्रममा छौँ। यहाँ चाहिँ थुप्रै विद्यार्थीहरू यहाँ नजिकको गाउँपालिका, नगरपालिका अथवा विभिन्न जिल्लादेखि चाहिँ आउनुहुँदैछ। त्यस्तै आज सही क्रममा पनि आउनु भएको छ हो। फर्किने क्रम जारी छ। यो अगाडि यो हाम्रो सिनमा देखाएको वृक्ष चाहिँ पाकरी वृक्ष हो। हाम्रो साथमा चाहिँ हाम्रो केशवजी आउनु भएको छ। बुद्धको मावली देवदह नगरपालिकामा अवस्थित यस पाकरी वृक्ष चाहिँ हाम्रो के अरे एसियाकै सबैभन्दा ठुलो वृक्षको रूपमा, धार्मिक मान्यताको रूपमा र देवदह नगरपालिकाको एक पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ।
हो, मावली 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 भन्नु हो। यहाँ विभिन्न किसिमको आकृति देखाउनु न ओला भाइहरू,
हाम्रो विद्यार्थी भाइहरू हुनुहुन्छ, ऊ हेर्न सक्नुहुन्छ लस्कर कतिको भिड हुने रहेछ भन्ने कुरा यसैबाट अवगत हुन्छ।
यहाँ विभिन्न आकृतिहरू। ल यहाँ चाहिँ तपाईँले विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, तपाईँले यहाँ के के आकृति कसरी देख्न सक्नुहुन्छ भन्ने कुरा म यहाँ हजुरलाई
त्यो आकृतिको पहिचान चाहिँ हजुरहरूले नै गर्नु होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ के देख्नुभयो हजुरले है। अब यहाँनिर हेर्नुहोस् होइन, तपाईँको यो वृक्ष त सदियौँ पुरानो।
स्थानीय पर्यटनको प्रवर्धन गरौँ, देशको विकासमा सहयोग गरौँ भन्ने मूल हेतुका साथ हामी पर्यटकीय गन्तव्य
ल हेर्नुहोस् है, यहाँ जस्तो गोहीको आकृतिहरू है, के के आकृति देख्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरूले आकृतिहरू होइन,
स्थल पाकरी वृक्षमा छौँ। यो वरिपरि देखाउँदैछौँ। अब
यो पुरै वृक्ष है। यो वृक्षको हामी
वृक्ष उता हेर्न सक्नुहुन्छ, यो वृक्ष हेरेर फर्किनेको भिडभाड हो।
ल वृक्ष हो होइन। यहाँनिर हामी छौँ। म विभिन्न आकृतिहरू देखिरहेको छु। यो के तपाईँ
धेरै मिनटको
यहाँनिर ल हेर्नुहोस्, वृक्षका विभिन्न हाँगा जराहरू कहाँसम्म फैलिएका छन्, कहाँ आइरहेछन् है। ल हेर्नुहोस्,
एकैछिनमा हामीले चाहिँ यसको बाहिरी पृष्ठभूमि देखाउनेछौँ। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ ठ्याक्क रुखको तल भन्नाले यो वृक्षको पाकरी वृक्षको वरिपरि एकदम गर्मी मौसममा आयो भने चाहिँ क्या आनन्दको शीतल अनि यो अक्सिजन क्या हुन्छ नि, छुट्टै फिल हुन्थ्यो।
वृक्ष काण्ड वरिपरि जुन जराको भागमा छौँ। ल
अझ हामी जाडो मौसममा आए पनि हामीलाई एकदम रमाइलो फिल भइरहेको छ।
यहाँ चाहिँ नि यो पाकडी वृक्ष अवलोकन गर्ने विद्यार्थीहरूको भिड छ है होइन।
गोडोरी बोर्डिङ स्कुलबाट रहेछ।
जसो स्कुलदेखि पनि विभिन्न सङ्घ संस्थादेखि यहाँ चाहिँ यसको अवलोकन गर्नको लागि चाहिँ
त्यसै गरी कपालहरू पनि
राम्रो ठाउँ छ यो चाहिँ। ल जाडो गर्मी छल्नको लागि पनि एकदम सुइटेबल ठाउँ। तपाईँलाई गर्मी महसुस भयो भने पाकडी वृक्षको मुनि आएर बस्नु भने तपाईँलाई शीतलता प्रदान पनि हुनेछ यहाँनिर।
यहाँ आएर तपाईँले चाहिँ पाकरी वृक्षको समीपमा परेर आफूलाई चाहेको कुरा माग्नुभयो भन्ने पनि त्यो पुरा हुने एउटा धार्मिक आस्थाको साथमा। अब अर्कोचोटि आउँदा मैले केशवजी चाहिँ एक्लै होइन कपालसित आउनु होला भन्ने उहाँलाई चाहिँ वर मागिदिएको छु। सायद त्यो पुरा होला नहोला, सायद अब कतिको पुरा हुने रहेछ पाकरी वृक्ष पछि अब उहाँ थाहा भइहाल्छ होइन
ल अरू केही?
भन्दै आज अहिलेलाई यति। अब अर्को हाम्रो फेरि अलि टाढाको ब्याकग्राउन्डदेखि लिएर पाकरी वृक्षको भिडियो हामीले देखाउनेछौँ। हस् ल अहिलेलाई।